बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिना केसी। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी धान रोप्ने मेसिनका बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। पछिल्लो समय धान रोप्ने प्रविधि तथा औजारको विकाससँगै प्रयोग पनि बढ्दो छ। विशेष गरेर युवा पुस्ता औजारको प्रयोगमा अग्र स्थानमा आउँछन्। धान खेती गर्दा धान रोप्ने मेसिनका बारेमा यो रिपोर्ट प्रस्तुत गर्दछौँ।
धान नेपालको प्रमुख एवं पहिलो खाद्यान्न बाली हो। कुल खाद्यान्न उत्पादनको 58% हिस्सा धान बालीले ओगटेको छ। त्यसैगरी कुल कृषि क्षेत्रफलको चाहिँ धानले 43% हिस्सा ओगटेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालमा धान बालीको कुल क्षेत्रफल 15,31,493 हेक्टर क्षेत्रफल रहेको छ। धान लगाउने क्षेत्रफलको करिब 85% भागमा बेर्ना तयार गरेर मानिसले नै धान रोप्ने चलन छ। यो परम्परागत चलन हो। यो चलन एकदमै खर्चिलो र महँगो हुँदै गएको छ। असार महिनामा किसानलाई धान रोप्न खेताला नपाएर अप्ठ्यारो पनि परिरहेको छ। खेताला पाइहाले पनि महँगो परेको छ। पालो कुरेर धान रोप्नुपर्ने बाध्यता किसान दाजुभाइ दिदीबहिनीहरूलाई परिरहेको छ। काम गर्ने उमेरका युवा विदेशिएपछि हिजो आज गाउँमा खेताला पाइँदैनन्। त्यसैले पहिले पहिले मान्छेले गर्ने कामका लागि अहिले मेसिनको प्रयोग गर्न थालिएको छ। खेताला नपाएरै धान रोप्न नपाएका किसान राइस प्लान्टर मेसिनको प्रयोगबाट धान रोप्न थालिसकेका छन्। राइस प्लान्टर अर्थात् धान रोप्ने मेसिन इन्जिनबाट र बिना इन्जिन मानिसले चलाउने दुई किसिमको हुन्छन्। मानिसले धान रोप्नुभन्दा यो मेसिन प्रयोग गरेर धान रोप्दा कैयौँ गुणा चाँडो हुन्छ। समय र श्रमको बचतसँगै उत्पादन पनि झण्डै 15% बढी हुन्छ। हातैले चलाउने धान रोप्ने मेसिनले एक पटकमा 4 लाइन धान रोप्छ भने इन्जिनबाट चल्ने राइस प्लान्टर अर्थात् धान रोप्ने मेसिनले एक पटकमा 6 लाइनसम्म धान रोप्छ। मेसिनबाट धान रोप्दा बिउ पनि कम लाग्छ। एक नासले धानको गहिराईमा धान रोप्ने हुनाले धान उम्रदा पनि सँगै उम्रन्छ। पछि गोडमेल गर्न यानि कि झारपात उखल्न पनि सजिलो हुन्छ। हातले धान रोप्दा जमिन समथल बनाउनु पर्दैन, जसले गर्दा कहीँ धेरै सिँचाइ हुने त कहीँ सिँचाइ नपुग्ने हुन्छ। तर मेसिनबाट धान रोप्न समतल बनाउनु आवश्यक छ। यसले गर्दा सबैतिर पानी एक नासले पुग्छ, जसले गर्दा धानमा लाग्ने अन्य रोग किराहरूको समस्या पनि कम हुन्छ। मेसिनबाट धान रोप्न धानको बिउ राख्दादेखि नै विचार गर्नुपर्दछ। धानको बिउ नर्सरीमा राख्दा नै व्यवस्थित तरिकाबाट राख्नुपर्दछ। मेसिनबाट धान रोप्दा झण्डै 50% बिउ कम लाग्दछ, जुन हातले रोपाइँ गर्दा बढी बिउ लागेको तथ्याङ्कले देखाएको छ। नर्सरीमा राखेको बिउलाई मेसिनले नै यो धान रोप्ने मेसिनमा व्यवस्थित तरिकाले राखिन्छ। नर्सरीमा राखेको बिउको बेर्नामा ढुङ्गा भए हटाउनु पर्दछ। नर्सरीमा राखिएको बिउको बेर्ना सुक्खा हुनु हुँदैन। नर्सरीमा युरिया छर्नु हुँदैन। यसरी नर्सरीबाट बिउ धान रोप्ने मेसिनमा राखिसकेपछि धान रोप्ने दूरी र गहिराई प्राविधिकको सल्लाह अनुसार राख्नुपर्दछ। बजारमा हातैले चलाउने साना साना धान रोप्ने मेसिनदेखि ठुल्ठुला ट्र्याक्टरमा जोडेर एक घण्टामै धेरै जमिनमा धान रोप्ने मेसिन निर्माण भइसकेका छन्। आवश्यकता अनुसार तपाईँले पनि धान रोप्ने मेसिन खरिद गर्न सक्नुहुन्छ। खेताला नपाउने झन्झटबाट मुक्त भएर धान उत्पादन गर्न सक्नुहुन्छ। खनजोत गर्दा मेसिनको प्रयोग गरे जस्तै धान रोप्दा पनि मेसिनको प्रयोग गर्नुभयो भने अवश्य बढी उत्पादन गरी व्यवसायी बन्न सफल हुनुहुन्छ। पछिल्लो समयमा नेपाल कृषि अनुसन्धान परिषद नार्क र कृषि विकास मन्त्रालयले नेपाली किसान सुहाउँदो कृषि औजार निर्माण गरिरहेका छन्। त्यसैगरी औजार सँगसँगै उनीहरूले सिप पनि बाँडिरहेका छन्। त्यसैगरी धान रोप्न राइस प्लान्टर किन्न पनि अनुदान र ऋण दिइरहेको पाइन्छ। सम्बन्धित जिल्ला कृषि विकास कार्यालयहरूमा गएर सम्पर्क गर्नुभयो भने अवश्य यसबारेमा जानकारी पाउनुहुनेछ। खनजोत गर्दा होस् या बाली काट्दा मेसिनको प्रयोग गरे जस्तै धान रोप्दा पनि मेसिनको प्रयोग गर्नुभयो भने अवश्य व्यवसायी बन्न सकिन्छ र युवाहरूलाई धान खेती लगायत अन्य खेतीतिर आकर्षित गर्न सजिलो हुन्छ।
भर्खरै प्रस्तुत गर्यौं धान रोप्ने मेसिनका बारेमा तयार पारिएको यो रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।